हाम्रो टिम चेन्ज चाहिँ भयो कि भन्ने चाहिँ लागिरहेको छ।
सर, आज भनौँ न आज दर्शकको पनि बाक्लो उपस्थिति रहेको थियो होइन, क्राउड पनि रहेको थियो। आजको म्याच लगभग लगभग यो लिग चरणको खेल चाहिँ एउटा एज अ फाइनल सरह मानिएको थियो। त्यो हिसाबले चाहिँ रुकुम पश्चिम एउटा त्यो टिमलाई चाहिँ कसरी लिनुभएको थियो?
होइन, टिम चाहिँ राम्रै हो, उहाँहरू पनि विदेशी प्लेयर राम्रो हो, नेपाली प्लेयर पनि राम्रो हो। टिम टपै थियो, त्यस कारणले गर्दा दर्शकहरूलाई नि सहजै लाग्ने कुरा भयो, किनकि डबल दुई टिमै राम्रो भइसके चाहिँ गेम राम्रो हुन्छ भनेर हेर्नको लागि आउने सपोर्टरहरू पनि, त्यस कारणले टिम राम्रो थियो। उहाँहरूको थोरै केही कुराहरू त्रुटि भएको कारणले गर्दा गेम सजिलै भयो।
सर, यो जब तपाईँहरूले 3-0को सेटमा जित निकाल्नुभयो होइन, यो सेटलाई भनौँ न तिनवटा सेटलाई जित्दै गर्दा यो जितलाई सुखद अथवा सहज भन्न सकिन्छ?
सहज त अब 3-0 भइसकेपछि सहज भन्न चाहिँ मिल्यो, तर सहज चाहिँ थिएन, किनकि हामी चाहिँ भाइटल भाइटल हुँदा हुँदै हामी चाहिँ गेम जितेको।
र अब तपाईँहरू लगभग लगभग फाइनलको हुन त दुईवटा खेल बाँकी नै छ, किनभने नेपाल पुलिस क्लब छ, आर्मी छ होइन, त्यो हिसाबले पनि तपाईँहरूलाई अझै चुनौती छ। तर पनि आजको मेन इस्यु चाहिँ अलिकति सल्भ भएको छ होइन। अबको दुईवटा खेल चाहिँ बाँकी नै छ अझै पनि, ती खेलहरूलाई कसरी लिनुभएको छ?
होइन, हाम्रो दुईवटा खेल चाहिँ अझै इम्पोर्टेन्ट म्याचै छ, किनकि हाम्रो चाहिँ अझै फाइनलको यात्रा भएको छैन, किनकि त्यस कारणले गर्दा हामी चाहिँ दुईवटा म्याचलाई चाहिँ हामी नर्मल तरिकाले हेर्ने चाहिँ वातावरण छैन, किनकि हाम्रो दुई म्याचै विन हुनुपर्छ फाइनल पुग्नको लागि। त्यस कारणले हामी चाहिँ साधारण सोच चाहिँ गरेको छैनौँ।
र अब तिनजना पाकिस्तानी खेलाडी रुकुममा पनि हुनुहुन्छ, तपाईँहरूको पनि हुनुहुन्छ, त्यो हिसाबले विदेशी खेलाडीबाट जुन टिम कोअर्डिनेटको कुराहरू कस्तो भइरहेको छ, उहाँहरू कस्तो ट्रिट आइरहेको छ?
होइन, उहाँहरूसँग खेल्दाखेरि हामीलाई धेरै फाइदा भएको छ, किनकि उहाँहरूसँगबाट केही कुराहरू ज्ञान लिन्छौँ, त्यस कारणले गर्दा हामी चाहिँ फाइदा हुन्छ, यही गेममा फाइदा हुन्छ र बाहिरी गेमहरूमा पनि हामीलाई फाइदा हुने गर्छ, किनकि उहाँहरूसँग क्यापेसिटी छ, उहाँहरूसँग क्यापेसिटी हामीसँग थोरै केही टिप्स पाउँदाखेरि हामी चाहिँ फाइदाको कुरा हो।
त्यो अनुसार ठुलो भनौँ न ठुलो प्लेयरहरूसँग खेल्दाको त्यो अनुभूति र कतिको टिममेटमा चाहिँ सहज हुँदो रहेछ?
ठुलो प्लेयरसँग खेल्दा झन् सहज भइहाल्यो नि त, किनकि आफू सिनियर भएर खेल्दाखेरि सबै कुरो सम्हाल्नुपर्छ। अहिले हामीलाई सम्हाल्ने सिनियर प्लेयर भएको हुनाले चाहिँ हामीलाई सहज भइरहेको छ।
र यसपल्टको जुन च्याम्पियनको तपाईँहरू पनि एउटा रेसमा हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हाम्रो टिम राम्रो भइरहेको छ र अब दुईवटा टिम विभागीय टिम हुन्छ, उहाँहरू पनि राम्रै हुन्छ र हाम्रो चाहिँ टिम मिलाएर राम्रो गेम राम्रो खेलेर फाइनल पुग्ने आशा गरेका छौँ।
हस्, thank you so much.
हस्, धन्यवाद। ल।